मजाले घाम झरिसकेको छ। ग्रिन टी भ्याली रिजोर्टको बिहानको दृश्य यस्तो छ। हिजो पनि पार्टी थियो र हामी रिजोर्टमै बस्यौँ। अनि आज बिहानको दृश्य यस्तो छ, यस्तो चेलिङ ल्याङल्याङ हुन्छ बिहान, सबै मिलाउनु पर्छ है। गुड मर्निङ, छेजुलो नमस्कार है। र फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। र आज पनि फेरि हाम्रो त्यही तर्खर गर्दैछौँ साफसफाइ गर्ने। पुरै काम छ, हिजोको चेलिङलिङ छ, कतिवटा कुरा मिलाउनु पर्ने छ, सामानहरू पुऱ्याउनु जानुपर्ने छ। मेरो रिजोर्टमा चाहिँ अहिले हालैमा चेयर्स अनि टेबल्सको अलिक कमी भएकोले गर्दा म हायर गरेर ल्याएर सेटअप गर्छु। त्यसैले आज त्यो चेयर्सहरू टेबल्सहरू पनि हामीले पुऱ्याउन जानुपर्छ। अनि बाँकी काम रहिरहेको छ, भाँडाकुँडा भाँडा बर्तन सबै रहिरहेको छ र त्यो आज क्लियर गर्नुपर्छ। र आजको दृश्य पनि यस्तो छ, एकदमै दामी दिन छ आज पनि, मजाले घाम लागिरहेको छ। तपाईँले चेरी ब्लसम पनि देख्नुहुन्छ। अहिले त चेरी ब्लसम पनि धेरै नै कम्ती भएर गयो, फुलिसक्यो भनौँ न है। चेरी ब्लसम्स एक हप्ता अगाडिसम्म यस्तो राम्रो फुलिरहेको थियो। म्याडमले पूजा गर्नुहुँदैछ। आजको दिनको सुरुवात पूजाबाट हुन्छ। सधैँ नै दिनको सुरुवात त पूजाबाट हुन्छ। मेरो मिसेसले पूजा गर्छ। मेरो मिसेस यहाँ नभएको बेलामा चाहिँ हाम्रो यहाँ माली बाजे उहाँ पुजारीको काम पनि गर्नुहुन्छ है, मन्दिरमा पूजापाठ गर्ने काम गर्नुहुन्छ। र बिहान उहाँ आएर सर्वप्रथम चाहिँ उहाँले यहाँ पूजाबाट नै सुरुवात गर्नुहुन्छ है। र आजको पनि दिनको सुरुवात मेरो बुढीको पूजाबाट हुन्छ। त्यसपछि मात्रै काम दाम धन्क मन्क भनौँ सबै कुरो चाहिँ अब सुरु हुन्छ। यो चाहिँ बिहानको इन्स्टिट्युसनको बेल लागेको जस्तै हो उहाँले पूजा गर्नुभएको चाहिँ।
खरायोको मल त कस्तो उयो गाईको गोबर जस्तो गनाउँदो रहेछ है। आज खरायो खोर सफा गर्दैछ भाइले। हाम्रो कतिवटा पो छ, चारवटा छ है खरायो, पाँचवटा। बच्चा चाहिँ उयो गर्नै सकेन हौ है, बचाउनै सकेन। खोर यसो मैला थिएछ अन्त कहाँबाट बचाउँछ त हौ अन्त बच्चा पनि। आज चाहिँ भने यिनीहरूले जागर चलायो खरायोको खोर सफा गरेर।
लु, ले जाली लिएर। जाली काठी मार्छौँ ले। पनि आज तपाईँहरूको अगाडि यो चुला राखेर बसिरहेको छु। के गर्दैछ यो मान्छेले भनेर सोच्नुहुन्छ होला है। हाम्रो यो चुला चाहिँ है, ग्यास चुला चाहिँ धेरै भएको थियो सफा नगरेको र एकदमै ज्यादा मैला थुप्रिरहेको रहेछ। र हिजो मेरो वाइफले यसलाई सफा गर्ने काम गर्यो र साफसफाइ गरिसकेपछि अब फेरि यसलाई म फिक्स गर्न गइरहेको छु हो। र त्यही त हो, अब अलिकति टाइम पास पनि हुन्छ, साथसाथै काम पनि हुन्छ भनेर यिनीहरू जोड्दैछु। यस्तो टुल्सहरू पनि कलेक्ट गर्नु मनपर्छ मलाई हो। तपाईँले मेरो भित्र त एन्टिक्सहरू देख्नुभयो, एन्टिक कलेक्सन पनि गर्नु मनपर्छ। अनि स्पेसली टुल्सहरूको कलेक्सन है, इलेक्ट्रोनिक टुल्स, यसो ह्यान्ड हेल्ड टुल्स, रेन्चेस यस्तो पनि कलेक्ट गर्नु मन लाग्छ। यसो सानोतिनो डिआइवाई प्रोजेक्ट्सहरू है, रिपेयरिङ एन्ड मेन्टेनेन्सहरूको कामहरू गर्नु मनपर्छ। त्यस्तो प्रो लेभलमा होइन, तर अब घरको है डोमेस्टिक वर्क्सहरूमा। र घाम पनि अस्ताउनु आँट्यो। विन्टरमा चाहिँ साह्रै छिटो अँध्यारो हुन्छ क्या, कामै भ्याउँदैन। ल हौ, एउटा माल उब्रियो त हौ यो त। ग्यारेजबाट गाडी बनाएर घर पुग्दाखेरि स्ट्रिङ मात्रै घर पुगेको जस्तो भयो त, यो त उब्रियो त। मैलाले तेलले च्यापच्याप भएको छ। Nice and clean. Well and good. Valve पनि टाइट छ। Let's see. Tight enough. होइन, यो मेरो पुरानो स्टोभ थियो। यो स्टोभको भ्याल्भ यसमा मिल्यो भने चाहिँ बनाउँछु म है। भ्याल्भ, यो भ्याल्भ चाहिँ, भ्याल्भ त पाएँ। Let's see if it fits or not. हेरौँ, हुन्छ होला। र फाइनली भन्नु पर्ला है, हेलो गाइज भनेको जस्तै। र फाइनली यो चुल्हा कम्प्लिट भइसकेको छ, सबै फिटिङ भइसक्यो है। र अब यसलाई भित्र लगेर राख्नु मात्रै छ। र यो सँगसँगै आजको मेरो काम पनि कम्प्लिट भयो। अनि आजको मेरो रिजोर्टमा दिन पनि कम्प्लिट भएको जस्तो लाग्दैछ। घाम पनि अस्ताइसक्यो, अँध्यारो हुँदै जाँदैछ। र अब भने म रिजोर्टको लाइट्सहरू बालेर लक गरेर घरतर्फ लाग्नेछु। फ्यामिलीलाई पनि टाइम दिनु पर्यो है। व्यस्तता यस्तो हुन्छ। अहिले मैले तपाईँहरूलाई भनेको फ्यामिलीलाई पनि समय दिनुपर्छ, फेरि छिटै घर जानुपर्छ भनेर भनेको। अहिले भर्खरै मात्रै फोन आएर मेरो एकजना साथी, साथी त के भन्नु, मेरो काका, हाम्रो क्लबको चाहिँ अब is like a friend to me, मभन्दा जेठो हुनुहुन्छ। र काकाले चाहिँ उहाँको घरमा एउटा सानो इभेन्ट रहेछ, क्लबको मेम्बर हुनुहुन्छ श्रीमान सजन योन्जनज्यू, उहाँको छोरीको चाहिँ आज बर्थडे रहेछ। र उहाँको बर्थडेमा, उहाँको नानीको बर्थडेमा चाहिँ सामेल भइदियोस् भनेर उहाँले बोलाउनु भएको छ, इन्भाइट गर्नुभएको छ। र फेरि त्यहाँ जानुपर्ने भयो। अनि अब फेरि घरमा गएर फेरि बुढीलाई भन्नुपर्छ, बुढी रिसाउँछ, पकाउनुपर्छ, त्यस्तै छ। तपाईँको बाबाको यहाँ अब कलाहरू पनि हेर्नुहोस् है, उहाँको त अब कुक पनि हुनुहुन्छ है।
सुनाला गएर हो, ल्याएर आयो, मान्छे छैन नि हो।
म त उयो दिपेनलाई त 3 बजी बोलाएको नि।
उहाँले पनि खाना चाहिँ खतरै बनाउनुहुन्छ है फेरि, त्यति चाहिँ फेरि मान्नुपर्छ है उहाँलाई चाहिँ फेरि।
दिपेनलाई बोलाएको नि हो।
पकाएर फेरि हेरेको हेरेको पारेन नि त।
खास कुकहरूलाई बोलाउँदैन।
अन्त?
होइन नि। कुक त त्यो अब भन्दिनँ होला, तर क्यामेरा छ हो। के अरे कामबाट 8 बजी आउँछ।
4 बजी छुट्टी भएर 8 बजी आउँछ।
8 बजी। अन्त भन्नु मौका लागेन नि अन्त।
है बर्थडे सेलिब्रेसनको लागि धमाधम प्रिपरेसन भइरहेको छ। बर्थडे गर्ल यहाँ आएर हात उठाऊ। बर्थडे गर्लको बाबा छोडाउनु आउने अगाडि हात उठाऊ। Birthday girl, hello hello birthday girl, हात मुनि राख भाइ। Hello, happy birthday.
बाल आउँछ। दुई हातले बाल।
नानीहरू पनि आइपुग्यो बर्थडे मनाउनु हो यहाँ।
होइन, दिपेन।
हुन्छ हुन्छ। केटकेटीहरू आइपुग्यो बर्थडे मनाउनु।
खै।
ओ केटकेटीहरू सबै आयो अरे बर्थडे मनाउनु।
यहाँ चाहिँ आप्पाले।
आप्पा टिका लगाइदिनु पर्यो अब बर्थडे गर्ललाई।
आप्पाले छोरीलाई।
ओ मा लु आप्पाको हातबाट छोरीले जन्मदिवसको दिनमा आशीर्वाद पाउँदैछ है।
के अरे?
हाम्रो छोरीको आयु राम्रो भएर जाओस्, आयु लामो होस्, बेसी पढोस् हाम्रो बहिनीले।
त्यहाँबाट यता खै भाइको, हाम्रो भाइ छ।
हेलो।
हो। लु, सिधा हेर, सिधा। काट्न त्यो।
Happy birthday to you. Happy birthday to you. May God bless you. Happy birthday, dear Samu. Happy birthday to you. Yeah, clap, clap, clap.
पहिला कहाँ हो?
Oh, ल, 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 ल।
तिमीले खुवाइदेऊ आप्पालाई।
आप्पालाई खुवाइदेऊ, आप्पालाई।
मम्मी एन्ड ड्याडीलाई हातले खुवाइदिनुपर्छ।
आमा र आप्पालाई खुवाइदेऊ। ओ यस।
मम्मीलाई पनि खुवाइदेऊ।
मम्मीलाई, मम्मीलाई।
मम्मीलाई पनि।
मम्मीलाई खुवाइदेऊ। टिका लगाइदिनु मम्मीकोबाट, मम्मीकोबाट आशीर्वाद पायो।
गालामा दलिदेऊ।
ए, मामकोबाट पनि आशीर्वाद पाउ नानीले है।
मम्मीलाई।
लु, लु, लु। टिका लगाइदिनु यहाँ। त्यही उयो गरेर।
नेटै नचल्दो रहेछ नि त यहाँ त खासै। प्रब्लम त्यो हो।
हाम्रो उयो पो आएन। के अरे हाम्रो केशवको छोरी कुशल गुरुङको भ्लग च्यानललाई सबैले सब्सक्राइब अनि सेयर गरिदिनु होला है। भर्खर न्यू भ्लगर हो, नयाँ हो। नयाँ हो। अन्त त्यसमा चाहिँ हाम्रो इको रिसोर्ट भ्यालीको मालिक हो। त्यसले गर्दाखेरि चाहिँ उहाँको भ्लगलाई चाहिँ एकदमै सबैले हाम्रो राइडर्स क्लबदेखि लिएर मिलिङ सबैले माया गरेर एकदम लाइक अनि सेयर गरिदिनुपर्छ है।
Thank you, thank you, thank you. यता मेमेलाई के भन्नु छ?
गरेन भने
मेमेलाई यहाँ लाइभ, मेमे लाइभमा छ अहिले।
ए, ओके, ल ठिकै छ। Birthday girl is good.
आउनु न यहाँ तपाईँ, भेना आउनु न, आउनु।
लु भयो त अन्त।
आउनु न, तपाईँ पनि आउनु न।
भित्र आउनु न, भित्र।
मेरो स्पेसली छ नि त यहाँ।
र हामी चाहिँ अब डिनर गर्न लागेका छौँ। बिचरा काकाले खानापिनाको पनि बन्दोबस्त गर्नुभएको रहेछ है। हामी कमान बस्ती गाउँको मान्छेकोमा चाहिँ ठुलो ठुलो महल हुँदैन, धेरै धेरै सम्पत्ति हुँदैन, तर मन चाहिँ यति ठुलो हुन्छ कि संसारै अटाउँछ क्या। र धन्यवाद छ काकालाई, thank you है। काकाले हामीलाई सम्झेर बोलाउनु भयो, यसरी सबै कुरोको बन्दोबस्त मिलाउनु भएको रहेछ। हाम्रो सदन काकालाई धेरै धेरै धन्यवाद छ। र यहाँ हाम्रो चेयरम्यान साहब पनि बसिसक्नु भएको छ। र हाम्रो यहाँ सेक्रेटरी साहब, हाम्रो जो एसिस्टेन्ट एकाउन्टेन्ट साहब हुनुहुन्छ, उहाँको पर चाहिँ एसिस्टेन्ट एकाउन्टेन्ट हुनुहुन्छ उहाँ चाहिँ क्लबको है। र अब हामी डिनर गर्न लागेको छौँ है।